nepalnews.com. News from Nepal as it happens.
सातौं चरणको प्रधानमन्त्री निर्वाचन हुनु केही घण्टा अघि नागरिक समाजका अगुवा तथा नेपाली कांग्रेसका नेताहरूले एकीकृत नेकपा माओवादीका नेता कृष्णबहादुर महराको टेप प्रकरणका सम्बन्धमा छानबिन हुनुपर्ने माग गरेका छन्। संविधान सभाका सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको सिंहदरबार स्थित कार्यकक्षमा मंगलबार छुट्टा छुट्टै भेट गरी उनीहरूले सो माग गरेका हुन्। नागरिक समाजका अगुवाहरूले 50 करोडको टेप प्रकरणले संसदीय मर्यादा र सांसदहरूको गरिमामा चोट पुर्याउनुका साथै समग्र लोकतन्त्रको छविलाई नै धुमिल तुल्याएको ठहर गरेका छन्। उनीहरूले संसदमा अन्य विषयका अतिरिक्त यस विषयलाई समेत आजकै बैठकमा प्रवेश गराएर छानबिन गर्नुपर्ने समेत उनीहरूको माग रहेको थियो।
विचाराधीन अन्य विषयका अतिरिक्त यो विषयले थप प्राथमिकता पाउनुपर्नेमा आजसम्म छानबिनको प्रक्रिया अघि नबढेको प्रति हामी क्षोभ प्रकट गर्दछौँ। संसदको नेता सामान्य सभामुख भएकोले यो विषयले आजकै बैठकमा प्रवेश पाई यस सम्बन्धमा अविलम्ब संसदीय छानबिन समिति गठन हुनुपर्दछ भनी हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
जवाफमा सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले सम्बन्धित दलसँग कुरा गरी यस विषयलाई अगाडि बढाउने बताउनु भएको थियो। नागरिक समाजका अगुवाहरू सुशील प्याकुरेल, कनकमणि दीक्षित, सुबोधराज प्याकुरेल, टीकाराम भट्टराई, भीमार्जुन आचार्य, दिपेन्द्र झा र शम्भु थापा सभा अध्यक्षसँगको भेटमा सहभागी हुनुभएको थियो। यसै गरी नेपाली कांग्रेस संसदीय दलका सचेतक लक्ष्मण घिमिरे, महामन्त्री विमलेन्द्र निधि सहितको टोलीले पनि सभा अध्यक्षसँग छानबिनको माग गरेको थियो। केही दिन अघि माओवादी नेता महराले एक चिनियासँग सांसद खरिदका लागि 50 करोड रुपियाँ माग गरेको अडियो टेप सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। नागरिक समाज तथा नेपाली कांग्रेसका नेताहरूले महरा टेपबारे छानबिन गर्न माग गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.